안녕하세요. नमस्ते। तपाईलाई आज मैले चौथो दिन अथवा चौथो दिनमा आइपुग्दाखेरि अथवा चौथो पिरियडमा आइपुग्दाखेरि चाहिँ के पढ्ने भनेर मैले तपाईलाई सुझाव गराउँदैछु भने तेस्रो दिनसम्म आइपुग्दा हामीले कोरियन कन्सोनेन्टहरू 19वटा हुन्छन्। ती 19वटा के के हुन् र तपाईले लगभग लगभग यो 19वटा कन्सोनेन्ट तपाईले कण्ठ बढाउनु भयो होला, होइन त? अब कण्ठ बढाउनु भएको छ भने एकचोटि तपाईलाई फेरि कोरियन कन्सोनेन्ट चाहिँ 19वटा छन् भनेर हामीले लेख्यौँ। त्यसमा डबल र सिङ्गल गरेर पढियो। त्यसलाई मैले सम्झना गराउँछु फेरि एकचोटि। यसलाई ग भनेर तपाईँले पढिसक्नुभयो, न, यसलाई द, र, म, ब, स। त्यस्तै ग न द र म ब स, अ, ज, छ, ख, थ, फ, ह। त्यसै डबलमा तपाईँले लेख्नुभयो क, त, प, स र च। है, यति कुराहरू सकेपछि बल्ल अभिवादनहरू, अन्यास्यो भन्ने कुराहरू सिक्नुहोला। अब तपाईँलाई मैले यो क्लासमा चाहिँ के सिकाउनु छु भने मैले हिजो भनेको थिएँ पहिलो उसमा प्रत्येक कन्सोनेन्ट जम्मा कोरियामा कन्सोनेन्ट हुने यति 19वटा हुन्। यी 19वटा कन्सोनेन्ट मैले लेखिसकेँ, तपाईँले जानी पनि सक्नुभयो। र यो 19वटा कन्सोनेन्टमा सबैमा खुट्टा काटेको अर्थ भनेको मैले हिजो अस्ति भनेको थिएँ यो अपूर्ण हो भनेर, अपूर्ण हो। अब यो अपूर्ण भयो भनेपछि हामी यो कोरियन भाषा र नेपाली भाषामा तपाईँलाई ठ्याक्कै फरक म यहाँ छुट्याइदिन्छु। यसलाई हामीले आदि भन्न मिल्दैन। हामी नेपाली भाषामा चाहिँ यसलाई आदि अक्षर भनेर सम्झिन्छौँ, तर कोरियन भाषा चाहिँ मैले खुट्टो काटे तापनि यसलाई अपूर्ण हो भनेर मात्रै सम्झिदिनुहोस्। यो लेखेर आदि अक्षर हुँदैन। त्यसकारण अब फरक है, यो कोरियन भाषा र नेपाली भाषामा फरक छुट्याएपछि तपाईँले ठ्याक्कै बुझ्नुहुन्छ। मानौँ तपाईँलाई नेपाली भाषामा क भन्ने शब्द लेख्नुभयो भने हामी नेपाली भाषाको क चाहिँ पूर्ण शब्द हो। तर हामीलाई थाहा छ यो क कसरी बनेको छ, कसँग अ जोडेर क बनेको हो भन्ने हामीलाई थाहा छ। अब यहाँ तपाईँले बुझ्नुभयो क भनेको कन्सोनेन्ट हो नेपालीको, अ भनेको चाहिँ स्वर हो अथवा भोयल हो। यो व्यञ्जन वर्ण हो, यो स्वर वर्ण हो। जहिले पनि जुनसुकै शब्द नेपाली भाषा हो, जुनसुकै भाषामा पनि स्वर वर्ण र व्यञ्जन वर्ण दुईटा कुरा मिलेपछि मात्रै एउटा तयार हुन्छ, शब्द तयार हुन्छ। त्यसकारणले हामी जस्तै तपाईँलाई ग बनाउन मन लाग्यो भने ग प्लस अ is equal to हामीले ग बनाएको हुन्छौँ नेपाली भाषामा। मैले यहाँ तपाईँलाई यस्तो कुरा जोडेँ, नेपाली भाषामा पनि कन्सोनेन्ट र भोयल दुईटा छ भन्ने हामीलाई थाहा हुँदाहुँदै पनि बनाउँदाखेरि यसरी बनेको भए तापनि यसलाई पर्फेक्ट बनाउँदा चाहिँ भोयल साउन्डलाई चाहिँ हटाएर लोप गराएर यसरी पूर्ण बनाउँछौँ भने यही कुरालाई कोरियन भाषामा चाहिँ यो क नै शब्द तपाईँलाई बनाउनु पर्यो भने दुईटै कुरा नलेखिकन पूर्ण हुँदैन। नेपाली भाषाको पूर्ण शब्द यसरी हुन्छ पूर्ण शब्द बनाउँदा भने कोरियन भाषाको पूर्ण शब्द बनाउँदा चाहिँ कन्सोनेन्ट र भोयल सँगै राख्नुपर्छ भनेको। त्यसकारणले अब हामीलाई ग बढेर पूर्ण बनाउनलाई पनि ग र अ दुईटै चाहिन्छ। दुईटै हामीले जोड्यौँ भने कोरियन भाषा बन्छ भनेर बुझ्नको लागि तपाईँलाई मैले यहाँ ग भनेको पूर्ण अपूर्ण छ भनेको अर्थ यहाँ खुट्टो काटेको छ र यसमा अब कोरियन अ ल्याएर राखिसके मात्रै, कोरियन अ चाहिँ यहाँ जोडिदिनु भयो भने मात्रै यो पूर्ण ग बन्छ। त्यसकारण यो अ हामीले भोयल साउन्ड पढ्न बाँकी छ। यस्तो अब सर्टकटमा तपाईँले के बुझ्नुहोस् भने मैले यसलाई मेटेँ। अब तपाईँले सर्टकटमा के बुझ्नुहोस् भन्दा नेपाली भाषामा शब्द बनाउँदाखेरि Consonant plus vowel is equal to consonant मात्रै लेख्दाखेरि पर्फेक्ट भयो। अब भोइललाई हामी लोप गराइदिन्छौँ भने कोरियन भाषामा चाहिँ, कोरियनमा चाहिँ कन्सोनेन्ट प्लस भोइल राखेर लेख्दाखेरि कन्सोनेन्ट र भोइल सँगै राखेपछि मात्रै पर्फेक्ट हुन्छ, यति फरक। त्यसकारण हामी जबसम्म कन्सोनेन्ट र भोइल, कोरियन कन्सोनेन्ट र भोइल जबसम्म मिश्रण हुँदैनन् तबसम्म तपाईँको शब्द पर्फेक्ट हुँदैन कोरियन भाषामा। त्यसकारण म नेक्स्ट क्लासमा तपाईँहरूलाई अब भोइल कुन छन्, पहिले भोइल बनाउँछौँ, भोइलका शब्द चिन्छौँ, अनि तपाईँहरूलाई फेरि शब्द विस्तारतिर म लानेछु। हस्त, धन्यवाद। 감사합니다।